साथीहरू तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ, हिजै अबेर रातसम्म चाहिँ नि ढलाइ गर्नुभएको थियो।
फ्रेम उक्काइसके पछाडि यो फ्रिली हल्लिनु पाउँछ क्या यो स्याडलसम्म। डाँडा उठाउनुपर्छ यो लट्ठा लट्ठामा चाहिँ अलिक सिमेन्टको अलिक पोको पोको यहाँ चाहिँ।
आधी डेढ मिटरको माथि हुन्छ, आधी चाहिँ उतापट्टि माटो पुरेको, त्यही हाम्रो शिलालेख पनि बस्छ।
सोलुखुम्बुको त्यो नाम्चे मुनिको पुलहरू पनि तरेको छौँ। तीहरूभन्दा कुनै पनि हिसाबले कम चाहिँ कमर्सल देखिँदैन यो पुल।
देखिँदैन यो पुल।
हजुर हजुर।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै यो दक्षिणपट्टिको जगमा यति बेला हामी फाइनली आइपुगेका छौँ भनेदेखि विशेष गरेर हिजै ओहो ल साथीहरू तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ, हिजै अबेर रातसम्म चाहिँ नि ढलाइ गर्नुभएको थियो। हिजै राति नै गर्नुभएछ सर है?
अँ हिजो राति हो।
ओहो, भनेपछि त यो कति इन्च
तलबाटै सर, तलबाटै यहाँ माटो खस्यो क्या।
कति मोटाइ छ सर यहाँ?
मोटाइ त अब कति मोटाइ छ भन्ने कुरो त हाम्रो चाहिने भन्दा बढी छ नि, 5 इन्चको छ हौ मोटाइ।
5 इन्चको छ।
अँ त्यसमा नि ठाउँ ठाउँ त अझ 6 इन्चै छ,
हजुर हजुर, ओहो
अनि यतापट्टि अझै हाइट बढाएको छ।
हजुर। भनेपछि अब चाहिँ यसको लेभल यति नै हो, यो ढलाइको लेभल।
अँ लेभल यति नै हो। अँ
अब हाम्रो यहाँ बाँकी यता खुड्किला बन्छ कि बन्दैन?
कता खुड्किला?
यता बन्दैन होला अब है।
कता जानु र यता खुड्किला त हामी त यता निस्किने हो नि त।
यता चौतारा आउँछ नि, चौतारा आउँछ नि त यहाँ।
चौतारामा त यहीँ उभिँदा भइगयो नि, यहीँ बस्ने, यहीँ भइगयो नि, खुट्टा बस छैन, यति त हुन्छ
यो त निकै नै हाइट होला जस्तो छ है, ठिक्क छ।
ठ्याक्क मिल्यो।
ओहो, भने ट्रस अब यहीँ बस्छ।
होइन अब यो कहाँ बस्छ थाहा छैन, यो बसाउने चाहिँ यतै आसपास नै हो, यताभन्दा नि यतै आसपास। यहाँ वाल बसाउनु पऱ्यो नि त एउटा,
ए ओहो, भनेपछि यति भएपछि त गजबको देखिएछ अब त होइन? साँच्चै नै सुन्दर झोलङ्गे पुलको यति बेला यो फोटो देखिरहेको छ।
त्यहाँ सिँढी बनाउनु पर्ने छ।
आहा, अब यता जाने बाटो यो भइहाल्यो होइन,
यहाँ अलिकति खोप्नु, तास्नुपर्छ हल्का,
यो वैकल्पिक बाटो यहाँ। तर यसैले पनि हुन्छ होला अलिकति थोरै तास्नु।
बाटो भइहाल्छ। अनि लट्ठामा अलिक घुमाउनु पर्छ।
ए यो केबलमा टच हुनसक्छ जाँदाखेरि भनेर चाहिँ। ल हेर्नुहोस् है साथीहरूले, हिजो कति बजीसम्म भयो सर ढलाइ?
8 बजेको थियो होला हौ कि कति बजेको थियो?
8 बजेको थियो।
8 बजेको थियो, लाइट बालेको थियौँ।
ल अँधेरो रातसम्म चाहिँ नै उहाँहरूले बेलुकीको 8 बजेसम्म ढलाइ गर्नुभएको यो संरचना तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ। अत्यन्तै सुन्दर देखिएको छ।
अब यहाँ चाहिँ त्यो घोला हाल्नुपर्छ एकछिन एकछिनमा।
हजुर हजुर, यसमा
अनि घोला हालेपछि चाहिँ त्यो कुच्चोले यसो यसो खस्रो बनाउनु पर्यो, चिल्लो भन्दा रफ सर्फेस बनाउनु पर्ने
ए त्यसको लागि यो कुच्चो चिल्लो बनाउने हो कि अथवा खस्रो चाहिँ?
होइन नि, रफ सर्फेस बनाउनु पर्छ नि त। यसरी झाडुले कोट्याउनु पर्छ हल्का, अलि रफ सर्फेस बनिन्छ नि त।
ए त्यो अलिक खस्रो बनाउनु पर्यो भनेको चाहिँ चिप्लो हुनु भएन, हिँड्दाखेरि चिप्लिनु भएन।
त्यो त धेरै वर्षमा अलिक खिन्छ पनि त, अनि त्यसले गर्दाखेरि त्यो गर्ने हो।
हजुर हजुर
यहाँ डाँडा उठाउनुपर्छ यो लट्ठा लट्ठामा चाहिँ अलिक सिमेन्टको अलिक पोको पोको, यहाँ चाहिँ पानी नजमियोस् भनेर, सट्ट चिप्लियोस् भनेर।
हजुर। आज स्टिल डेक बस्छ कि बस्दैन सर?
बस्दैन त्यहाँ सिँढीको टेन्सन छ, अच्छा सिँढी बनाउनु पर्ने छ यहाँ अलिकति।
भनेपछि आज स्टिल।
अनि त्यो त हल्लिन्छ नि त, भत्किन्छ त्यो लट्ठाले, अनि त्यसले गर्दा रोकिन्छ।
हजुर हजुर
अनि ढुङ्गा नि अपुग छ, ढुङ्गाको लागि यहाँ ओसार्नु पर्ने हुन्छ।
हजुर। यो सिँढी बनिसकेको छैन उसो भए?
होइन सिँढी अब भरे बनाउने नि, यो सेटिङ गरेर मात्रै सिँढी आउँछ नि त, नत्र त हिजो ठेलेर तल भत्काइहाल्छ नि त्यो बनाएको।
ए भनेपछि यो फर्मा सेटिङ गरेको यो खोल्नु पर्यो अनि सिँढी बनाउनु पर्यो,
होइन तल बेसमा बन्यो, दुईवटा बनाउनु पर्ने छ क्या।
दुईवटा बनाउनु बाँकी छ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो दक्षिणपट्टिको जगमा छौँ भनेदेखि यति बेला भने चाहिँ देख्न सक्नुहुनेछ अत्यन्तै सुन्दर यो संरचना। हिजै 8 बजेसम्ममा चाहिँ नि हिजो चाहिँ उहाँहरूले चाहिँ यो ढलाइ गरेर सक्नुभएको थियो रातारात। दर्शकवृन्द तपाईँले यति बेला यहाँ देख्न सक्नुहुनेछ, यो हामी छौँ डेडम्यानमा छौँ, यो डेडम्यानको जगमा छौँ भनेदेखि अब भने चाहिँ बाँकी मात्रै त्यहाँनिर यो दुईवटा सिँढी बनाउन छ भन्ने खालको कुरा छ साथीहरू। र अर्को कुरा चाहिँ आज के छ भनेदेखि स्टिल डेक लाग्छ कि लाग्दैन अथवा बिछ्याउने काम हुन्छ कि हुँदैन भनेर भन्दै गर्दाखेरि इन्जिनियर साहबको सल्लाह अनुसार, उहाँको भनाइ अनुसार चाहिँ आज स्टिल डेक चाहिँ लाग्दैन, किनभने हामीले यो
के छ आज के काम?
सिँढीहरूको काम गर्नुपर्ने भएको हुनाले गर्दाखेरि यति बेला हामीलाई चाहिँ नि स्टिल डेक बिछ्याउने काम चाहिँ हुँदैन भन्ने खालको कुरा गर्नुभएको छ। ल सबैजना यति बेला यो श्रमदान स्थलमा आउने क्रम भइरहेको छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ हिजो चाहिँ नै यो सबैभन्दा तल्लो स्टेपको चाहिँ नि सिँढी बनेको थियो भनेदेखि अब यो दोस्रो स्टेप, तेस्रो स्टेप अझै बन्न बाँकी छ र त्यो स्टेप आज बनाइसक्ने भन्ने खालको कुरा छ। साथीहरू, तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। अब भने चाहिँ दिन दिनै दार्चुलाको पुलको निर्माण, भौतिक निर्माण कार्यले चाहिँ तीव्रता पाउँदैछ र पूर्णता पाउँदैछ तीव्रताका साथ। यति बेला यी हामी छौँ यो दक्षिणपट्टिको जगमा भने
ल यसो गरौँ न, भाइ यहाँ बस्नुहुन्छ
ल
यसो गरे पुगिहाल्छ त है, ढुङ्गा यसो भने हामीले भोलिको लागि आज यहाँ अरू केही हुँदैन, यहाँ म चाहिँ भरे लगाउँछु त्यो परेको।
यति बेला
अनि हजुर चाहिँ भोलिको लागि ढुङ्गा कलेक्सन गर्नु होला। त्यहाँपछि भोलि हामी यहाँनिर लागि फेरि वाल हाल्छौँ। त्यहाँ त्यो शिलाले पहिले यो सुकोस्, आज यता केही हिलडुल नगर्ने, किनकि हिलडुल गऱ्यो भने फेरि खाडा फोडी हुन्छ अलिकति। हामी चाहिँ अब
यहाँ यति हो भने यहाँ एउटा सिँढी बस्ला होइन, यहाँ
पारौँ भन्ने छ, त्यो अलिकति भरेको लागि टाइम लागिरहेको छ हामीलाई, तर त्यसको कम्प्लिट डिजाइन आइसक्यो।
चौतारामा कहाँ बनाउने?
बिएसआर हिजो रातारात भएछ है ढलाइ सर यहाँनिर।
हजुर,
आज यहाँ एक्टिभिटी नगर्ने, भोलि ढुङ्गा मात्रै कलेक्सन।
यो ढलान भन्ने चाहिँ,
हजुर हजुर हजुर, ए
आज अनि
ढलान भन्ने कुरा चाहिँ त्यो आज रात पऱ्यो यतिकै छोडिदिउँ बाँकी भोलि गरौँला भन्ने नहुने, त्यो नभएको कारणले सुरु गरिएको थियो।
त्यो हुँदैन।
तलदेखि 3 स्टेप भएको छ हिजो।
हजुर हजुर
यहाँ चाहिँ काम चाहिँ 3 स्टेपमा हामीले त्यो अब यो टेक्निकल वर्डहरू त मलाई थाहा छैन, जान्दिनँ, तर त्यो लट्ठाको टुक्राहरू क्या, त्यो छेउ छेउ निस्केको टुक्राहरूलाई त्यसलाई चाहिँ हामीले त्यहाँ तल हाम्रो इन्जिनियर साहबले देखाए अनुसारले राउन्ड बनाएर त्यहाँ त्यसलाई पनि मेसिनरी वाल दिएर फेरि छेउछेउमा ढलान गर्दै यहाँ टप ढलानमा आइपुग्दाखेरि 8 बज्यो राति।
हजुर, पुच्छारहरू।
हजुर हजुर
ए राति है। हजुर, 8 बजे रातमा तपाईँले यो सक्नुभयो।
हजुर,
निकै हम्मे हम्मे नै परेछ, पारीको पनि आउनु पऱ्यो होला सायद जनशक्तिहरू श्रमदाता।
पारीको पनि अन्तिम समयमा आएर सहयोग गर्नुभयो। हजुर,
ए ल
उहाँलाई
भनेपछि अब हेर्दा हेर्दै लगभग लगभग अब दार्चुलाको पुलले पूर्णता अब पाउँदैछ भन्न सकियो।
पाइयो। अब त त्यो यहाँ आकाश खसे पनि रोकिँदैन, अब अन्तिम चरणमै आइसक्यो, सम्पन्न भयो भन्दा हुन्छ। अब केही दिन लाग्ने हो, हामी समर्पित भएर आएकै हौँ।
हजुर
अब यो त अब महिनौ लागे पनि गर्ने नै भनेर आएको छौँ।
हजुर
यद्यपि अझ सकिने त लागिगयो, अन्तिम चरणमा आइसक्यो।
हजुर, यसो ठ्याक्कै हेर्दाखेरि दार्चुलाको यो पुल गुणस्तरको हिसाबले कस्तो बनेको अनुभव गर्नुभयो तपाईँले?
होइन, त्यो हामीलाई अब त्यो टेक्निकल ज्ञान हुँदैन, हामी नन टेक्निकल मान्छेहरू हो।
यसो मूर्ख हिसाबले पनि हेर्ने हो भने
तर अब सामान्य आँखाले हेर्दाखेरि पनि अन्य ठाउँमा बनेको झोलङ्गे पुलहरू र यसको तुलना गर्दाखेरि खासै अब जति अब देशैभरि त धेरै झोलङ्गे पुल छन्, जहाँ जहाँ तरियो जस्तो लामो लामो त्यो पर्वततिरको कुस्माको होइन बागलुङको पुलहरू पनि हामीले तरेका छौँ, सोलुखुम्बुको त्यो नाम्चे मुनिको पुलहरू पनि तरेको छौँ। तीहरूभन्दा कुनै पनि हिसाबले कमसल देखिँदैन यो पुल।
देखिँदैन यो पुल भनेपछि सहजै हिसाबमा भन्न सक्छौँ हामी, मूर्ख हिसाबले पनि यो मजबुत बनेको छ, गुणस्तरको हिसाबले देखिन्छ है।
हजुर हजुर, हाम्रो सामान्य आँखाले पनि मजबुत देखिन्छ। हजुर हजुर, राम्रो बनेको छ।
आज चाहिँ के गर्ने भन्ने कुरा सल्लाह टिममा भइरहेछ।
अब पारिपट्टिको टिमले आज हिजो हामीले जे गऱ्यौँ त्यो आज उहाँहरूले त्यो गर्नुहुन्छ। हामी चाहिँ अब भोलि यहाँ यो जीपको कुनामा चौतारा बनाउनु पर्ने, यहाँनिर यो पाल भएको ठाउँमा यहाँ चाहिँ बनाउनको लागि चाहिने ढुङ्गा ओसार्छौँ त्यहाँ परबाट ढुङ्गा, त्यस्तै पऱ्यो भने भ्याइयो भने अब बालुवा त्यो मसलाको सामानहरू पनि ओसार्छौँ।
ए यहाँ हजुर हजुर हजुर,
आज विशेष गरेर ढुङ्गा ओसार्ने नै भन्ने सल्लाह छ।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
ल यति बेला हामीसँग सोलुखुम्बुबाट हुनुहुन्छ बिएस राई, गएको चुनावमा चाहिँ नि प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्थ्यो सोलुखुम्बुबाट चाहिँ। यति बेला उहाँको पनि प्रत्यक्ष रूपमा यो दार्चुलाको पुल निर्माणको लागि चाहिँ नि सहभागिता छ। र अहिले भने चाहिँ हामी यो दक्षिणपट्टिको जगमा हुँदै गर्दा रहँदै गर्दाखेरि सामान्यतया चाहिँ नि यति बेला हिजो भएका कामहरूको अपडेट, त्यसै गरी आज के गर्ने होइन, कसरी जाने भन्ने विषयमा नै र हिजो गरेका कामहरूको दृश्य देखाउने क्रममै हामी छौँ भनेदेखि पारिपट्टि दक्षिण उत्तरपट्टिको जगमा पनि यति बेला यहाँ दुई तिन भागमा चाहिँ उहाँहरू श्रमदाताहरू विभाजित हुनुहुन्छ। भनेको मतलब चाहिँ विभाजन भएर काम गरिराख्नु भएको छ। पारिपट्टि सुरुवात गरिसक्नु भएको छ दर्शकहरू, पारिपट्टि हामी देख्न सक्छौँ भनेदेखि पारिपट्टि ढलाइ गर्ने कामको लागि चाहिँ मसला बन्दै गरेको यो दृश्य हामी देख्न सक्छौँ साथीहरू। ल यस्तो छ है त।
अलि माथि फिटिङहरू चाहिँ हाम्रो सेट छ कि छैन होइन, यो नट बोल्टुले कहिले उल्टो आइराखेको हुन्छ अनि त्यो कहिले पनि ठिक छ, त्यसको लागि नै हो नि त, भन्नै बाँकी छ नि त।
यो त अब त्यहाँ के
कुन सेक्टरमा काम हुने छ, छलफल के भयो?
ल सम्पूर्ण श्रमदाता र सम्पूर्ण देश विदेशमा रहनुहुने मनकारी हाम्रो सहयोगीहरूलाई धेरै धेरै धन्यवाद र नमस्कार। आज हाम्रो काम चाहिँ यतातिर ढुङ्गा कलेक्सन गर्ने मात्रै हुन्छ, 4-5 जना, र डमर सर इन्जिनियर साहब र म चाहिँ त्यो भर्याङलाई कम्प्लिट गर्छु।
हजुर
र आज हामी डेक बुन्ने काम पनि स्थगित राखेको छौँ, किनकि अलिकति अझै सुकोस् होइन, ढलान सुकोस् भनेर, किनकि हिजो बेलुकी भाइहरूले थाहा पाउनु 7-8 बजी गरेको हो।
हजुर,
अब यस्तो चर्को घाम लाग्यो भने जस मजाले आज एक दिन सुक्छ, त्यही भएर अरू सबैजना पारी जान्छ मेन पार।
भनेपछि आज स्टिल डेकको बिछ्याउने काम हुँदैन?
आज भोलि चाहिँ बुनिन्छ, भोलि बुनिन्छ।
हजुर
भोलि बुनेपछि अलिकति हामीलाई पनि टेन्सन हुँदैन क्या। नभए चाहिँ कसो भने बा हल्लिएर त्यो लट्ठाहरूले चाहिँ फेरि होइन, त्यो लट्ठा त अब हल्लिएपछि त उसले त आफ्नो ठाउँ बनाउँछ नि त, त्यो ठाउँ खाली हुन्छ। अनि त्यही ठाउँबाट चाहिँ पछि चाहिँ अब खिया लाग्ने, रस्ट हुने होइन, पानी सानी छिर्ने त्यस्तो हुँदो रहेछ क्या। त्यही भएर त्यो एकदमै टाइट त्यसको होइन, कुनै पनि छिद्रहरू त्यसको पालहरू हुनु नहुने रहेछ। त्यो हिसाबले हामीले आज स्थगित गऱ्यौँ। अब यहाँ आज त्यो भोलि चाहिँ उतापट्टि वाल हाल्छौँ, जहाँ चाहिँ त्यो डेडमेन बिमको माथि आधी डेडमेन बिमको माथि हुन्छ, आधी चाहिँ उतापट्टि माटो पुरेको, त्यही हाम्रो शिलालेख पनि बस्छ।
हजुर हजुर,
र चौतारीको लागि त्यो उयो पनि बार पनि त्यो अडेस लाग्ने पनि
भनेपछि आज चौतारीको काम पनि केही हदसम्म हुन्छ। आज
आज हुँदैन। आज त्यसको लागि चाहिँ ढुङ्गा कलेक्सन चाहिँ हुन्छ।
ढुङ्गा कलेक्सन चाहिँ हुन्छ।
भोलि त्यहाँ पनि हुन्छ। अनि एक टिम चाहिँ हामी यता फेरि डेक पनि बुन्छौँ। त्यो छ।
पारिपट्टि ठुलो समूहमा हुनुहुन्छ, वारीपट्टि अलिक कम होइन, वारीपट्टि अलिक काम पनि कम छ, धेरै यहाँ धेरै नै सकिसक्यो।
हो हजुर हजुर, होइन धेरै कम छ तपाईँको। तिन भागमा दुई, उता 3 भाग छ भने यता एक भागमा छ, त्यस्तो खालको छ।
ए
किनकि अब यो डेडमेनमाथि चाहिँ हाम्रो त्यही चौतारीको लागि वाल मात्रै हो, तर त्यहाँ चाहिँ कसो भने अझै जान्छ 2 मिटर 2.5 मिटर माथि डेडमेनदेखि माथि पनि। अनि त्यो जुन त्यहाँदेखि सिधा यस्तो उकालो सबै प्याक गर्नुपर्छ क्या, ढुङ्गा टन्नै जान्छ र ढलान पनि टन्नै। त्यही भएर त तपाईँको यहाँ अहिले हाम्रो हुन त अब हामीले जति सक्दो चाहिँ दह्रो बनायो, किनकि हाम्रो मनकारी होइन सहयोगी विदेश विदेशमा हुनुहुने अब दिनुभएको छ पैसा, किन हामी पनि कन्जुसाइ गर्ने होइन, हामी चाहिँ अनि त्यो सुरक्षाको लागि चाहिँ कन्जुसाइ नगर्ने भनेर। किन पहिला चाहिँ तपाईँको त्यो जुन बिचको खाली ठाउँमा चाहिँ ढुङ्गा मात्रै प्याक गर्ने थिएछ कि जालीमा जस्तै,
डेडमेन र टावरको बिचमा चाहिँ साइड साइडबाट वाल लाउने, बिचमा चाहिँ ढुङ्गा मात्रै हाल्ने।
तपाईँको सानो सानो वाल लाउने होइन, अनि चाहिँ तपाईँको तार जालीमा प्याक गरे जस्तै ढुङ्गा प्याक गर्ने सिस्टम रहेछ। तर जब यो 72 सालको भूकम्पमा चाहिँ अहिले कङ्क्रिट, अनि 72 सालको भूकम्पमा चाहिँ त्यस्तो खालको डिजाइनको चाहिँ धेरै भत्केछ क्या।
अहिले चाहिँ कङ्क्रिटै गर्दै हुनुहुन्छ।
त्यो हिसाबले हामीले चाहिँ के गरेको छौँ भने बिचबिचमा ढलान हालिरहेको छौँ क्या, त्यो बिमको काम गरोस् भनेर। त्यही भएर अनि अब छेउमा भएको वाल अर्को छेउमा वाल भयो, अनि त्यो यो लट्ठा भएकोमा पुरै तपाईँको कङ्क्रिट ढलान, अनि त्यसको बिचमा पनि फेरि अर्को पनि रिटेनिङ वालै हालेको छौँ क्या।
ए
नभए त्यहाँ अब भनौँ नि, अब यो ठेकदारले बनाएको भए त सबै त्यो वरिपरि ढुङ्गाको वाल हालेर सबै ढुङ्गा प्याक गर्थे। हामी त्यसो भएर अहिले कति भने हाम्रो इस्टिमेटभन्दा हामीले त्यहाँ 60 बोरा अस्ति, अहिले 55 55 र 60 कति भयो? 115 बोरा होइन? 115 बोरा एक्स्ट्रा हामीले अहिले
सिमेन्टहरू चाहिँ प्रयोग भइसक्यो, हुनेवाला छ,
प्रयोग होइन। अब तपाईँको कति बोरा भने 190 बोरा चाहिँ प्रयोग भइसक्यो। ए होइन, यता 10 उब्रियो भनेपछि उता 50, 80, 130 बोरा हामीले, ए 230 बोरा, सरी 230 बोरा हामीले प्रयोग गरिसक्यौँ।
भइसकेको छ।
त्यही भएर हामीले यो धेरै धेरै माल हालेर चाहिँ अलिकति बिमहरू पनि चाहिने भन्दा पनि होइन, धेरै बनाएर हाम्रो माल मेटेरियलले पनि यहाँ हामीलाई अलिकति तङ दिइरहेछ क्या। हामीले जति पनि यतिले पुग्छ भनेकोले चाहिँ पुगिरहेछ, किन भन्दा हामीले त्यो चाहिँ अलिकति धेरै धेरै हालिरहेको छौँ नि त, त्यो हिसाब हो।
हजुर हजुर,
त्यो हिसाबले तपाईँको अहिले त्यसरी मजबुती हामीले त्यसो गरिरहेको छौँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
यति बेला हामीसँग धन सोनेम दाई यति बेला हुनुहुन्थ्यो भने हामी उहाँसँग पनि जोडिएर कुराकानी गरेका छौँ भने साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो हिसाबले चाहिँ अगाडि नै ढलाइ हुने काम पनि भइसकेको छ साथीहरू।
यहाँ हामीले वासर लगाएको, तर योमा वासर छैन, कुन हल्लिन्छ त भन्दा उ त्यो काठ हल्लियो नि त होइन। त्यसले गर्दाखेरि यहाँ अब डाङ डाङ डुङ डुङ ठोकिन्छ ओरिन्छ, यो त भत्किहाल्छ नि त होइन सिँढीहरू। अनि उतोदेखि उता चाहिँ रहन्छ फेरि, भनेपछि यसको भूमिका ठुलो हुन्छ नि त यहाँ। त्यही कारण योदेखि यता मात्रै हल्लिनेको लागि वासर राखेको, यता राख्नै पाइएन। त्यो स्याडल र के अरे हाम्रो विन्डे केबल र यो फिक्सेसन केबलले गर्दाखेरि केबुलको कुराहरूमा यहाँ उता छिराउनु पर्छ, अझै धेरै छ नि त यहाँ। अब यो सेम उक्काइसके पछाडि यो फ्रिली हल्लिनु पाउँछ क्या यो स्याडलसम्म।
अहिले भने चाहिँ हामी ठ्याक्कै यो काठदुम्नीको किनारमा छौँ भनेदेखि चालिएका यी बालुवाहरूलाई चाहिँ यति बेला उहाँहरूले निकालेर चाहिँ नि यसरी बोरामा प्याक गर्ने काम धमाधम भइरहेको छ साथीहरू। मनी सर, यतातिर तपाईँको ड्युटी पर्यो,
हजुर हजुर, ड्युटी नै मणि थेगिम अलराउन्ड काम गर्ने मान्छे।
अलराउन्ड हो
जहाँ जुन काममा आवश्यक पर्छ त्यसमा कामको लागि केही समस्या छैन, जे काम पनि म गरिदिन्छु।
छैन? मणि थेगमा आलु हो,
आलु आलु भने के हो
सबैसँग मिल्ने, सबै तरकारीसँग मिल्ने,
त्यसो त नभनौँ, तर म चाहिँ काम गर्नुको लागि त्यति साह्रो परिपक्व नभए पनि मलाई कामले चाहिँ अड्किँदैन,
अड्किँदैन है। ओहो, सबै
म सबै काम गरिदिन्छु। सबै भन्दाखेरि होइन, टेक्निकल कामहरू म जान्दिनँ। यहाँ जस्तै यो पुल बनिरहेछ, यहाँ हुने कामहरू चाहिँ करिब करिब म पछाडि हट्दिनँ, अगाडि बढेको भन्दा।
है। यो बालुवालाई चाहिँ आज यहाँ प्याकिङ गर्ने काम हुँदैछ यहाँ।
यो हाम्रो बल्ल पुग्दैन, अब त्यहाँ ढलाइ भइरहेको छ, एक ढलाइ मात्रै पुग्छ बल्लले।
ए
अनि अब हाम्रो स्टक यही हो।
हो
अब अलिकति यो बलुवामा म किन आएँ भन्दा चाहिँ यसलाई चाहिँ तत्कालै हामीले धेरै निकालेर हाम्रो काम चाहिँ रोक्नु भएन भनेर म आइरहेको छु।
हो, ए
सुरुदेखि अब धेरै काम गऱ्यो, बलुवा निकाल्यो, ढुङ्गा बोल्नु गाह्रो लाग्यो, डेक गुड्ने सबै गरियो होइन।
हजुर,
तर अब मेरो चाहिँ के छ भने जहाँ आवश्यक पर्छ म त्यहाँ गएर काम गर्छु।
हस्, तपाईँलाई मैले रोकेँ, फेरि पनि आउनेछु। धेरै धेरै धन्यवाद। मणि थेकिम अगुवा श्रमदाता हुनुहुन्थ्यो, यति बेला उहाँ चाहिँ नै यहाँ काम गरिराख्नु भएको छ। यति बेला यहाँ कुलदीप दाईले चाहिँ यो फाल्न आँट्नु भयो, यो काम गरेन?
यो प्लास्टरको हो, हामीले जडानको बालुवा चाहिने हो।
ए यो प्लास्टरको जडनको चाहियो अब?
त्यस्तो हो क्या। जडानको हाम्रो माथि छ,
ए ल
जडान ढलानको होइन।
ल सम्पूर्ण दर्शक यति बेला यहाँ तपाईँलाई देख्न सक्नुहुनेछ कुलदीप चामलिङ दाई यहाँ काम गरिराख्नु भएको छ। यो अत्यन्त ठुलो ओडारको फेदोमा एक्लै